यहाँलाई स्वागत छ।
धन्यवाद।
यो दसैँको पर्व नजिकै न आउँदैछ, हामी नेपालीहरूको महान चाड। यति बेलामा यात्रुहरू घर जाने आउने, अब कतिपय काठमाडौँ आउने, कतिपय काठमाडौँबाट, धेरै चाहिँ काठमाडौँबाट बाहिर जाने क्रम छ। यो बेलामा चाहिँ तपाईँहरूले भाडा बढाउनु भएको छैन, आउँदाखेरि रित्तै आउने, जाँदा भरिएर जाने भन्ने कुरा हामीले सुन्नमा आएको छ होइन? भाडा नबढाउँदा कतिको तपाईँहरूलाई असर चाहिँ गर्छ यसले?
होइन, यो सबै हामीले कहिले पनि कहिलेकाहीँ भन्ने पनि गरेका छौँ, कहिलेकाहीँ ती पुराना पुराना गीत पनि सुन्ने गर्छौँ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेका छ भन्ने जस्ता गीतहरू पनि हामीले सुन्ने गर्छौँ नि। यस्तै परिस्थिति छ। मुलुक अत्यन्त सङ्कटमा छ, मुलुक अत्यन्त अप्ठ्यारो अवस्थामा छ, होइन। मुलुकको राजनीतिक परिस्थितिमा कायर पलटको परिस्थिति भएको छ, होइन। अत्यन्त युवा होनहार युवा जेनजी युवाहरूबाट सुरु भएको 22-23 गतेको जुन आन्दोलन छ, त्यो आन्दोलनले एउटा ठुलो मुलुकमा चाहिँ परिवर्तन आएको छ। परिवर्तनको साथसाथै मुलुक फेरि विध्वंस पनि भएको छ, मुलुक ध्वस्त पनि भएको छ। त्यहाँ बिचमा चाहिँ युवाहरूको एउटा चाहिँ जेनजी युवाहरूको बिचमा अत्यन्त ठुलो घुसपेट भएको कुरा तपाईँ हामी सम्पूर्ण नेपालीहरूमा एकदम जगजाहेर छ, प्रष्ट रूपमा हामीले बुझेका छौँ। त्यसकारणले यो मौकाको फाइदा धमिलो पानीमा माछा मार्ने ठुलो प्रयत्न भएको छ। यो प्रयत्नको बिचबाट हामी फेरि सामान्य रूपबाट खरानीबाट उठ्ने काम, सबै नेपाली जनताहरू खरानीबाट उठ्ने काम निरन्तर रूपमा सुरु हुँदैछ। हामी उठ्दैछौँ, उही उठ उठ नेपाली भने जस्तै उठ्ने काम हुँदैछ, उठ्ने प्रयास हाम्रो हुँदैछ। त्यसकारणले यही उठ्ने प्रयास हुँदाहुँदै ध्वस्त भएको परिस्थिति सबै नेपाल सरकारका सबै निकायहरू, सुरक्षा निकाय भनौँ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यी सबै ध्वस्त छन्। सुरक्षा निकायका चाहिँ ट्राफिक, नेपाल प्रहरी, ट्राफिक प्रहरी सबै ध्वस्त छन्। यो ध्वस्तको बिचबाट पनि फेरि हामीले यो मुखैमा आएको नेपालीहरूको मान पर्वलाई मनाउनको लागि सबै नेपालीहरूलाई घर गन्तव्यमा पठाउने काममा पनि हामी तल्लीन भएर हामी लागि पनि परेका छौँ। र अस्तिको आन्दोलनले गर्दा कलेजहरू, ठुल्ठुला क्याम्पस कलेजहरू त्योहरू सबै बिदा भएको कारणले पनि र यो आन्दोलनको क्रमले गर्दा थुप्रै मानिसहरू घरबार भएर पनि तत्काल अब फेरि पनि अझ शान्ति अवस्था कस्तो रहला भन्ने एउटा त्राइमाम र चाडबाड पनि आएको हुनाले करिबन 4-5 लाख यात्रुहरू गइसकेको अवस्था पनि छ र बाँकी रहेको यात्रुहरूलाई व्यवस्थापन गर्न हामी अनवरत रूपमा लागेका छौँ। हामीले त भनेका छौँ सबैले फुलपाती रुँगिरहनु पर्दैन, सबैले सप्तमी र अष्टमी रुँगिरहनु पर्दैन। अगाडि खाली हुनुहुन्छ, कोही चाहिँ त्यत्तिकै बस्नु भएको छ भने तपाईँहरू सहज ढङ्गबाट अहिले नै यात्रा गर्नुहोस्। बिहान 4 बजेदेखि बेलुका 7-8 बजीसम्म यात्रा चाहिँ लामो तथा मध्यम दूरीमा सबै खालको चाहिँ रुटको अनुसार सवारी साधन चलिरहेका छन्। सबैले शान्ति स्थापना गरौँ, सबै मिलेर सहकार्य गरौँ, होइन। यात्रु उपभोक्ता पनि मिलौँ, यात्रुहरू पनि ती गाडीको स्टाफहरूसँग, चालक सहचालकहरूसँग एउटा सद्भावपूर्ण राम्रो शान्तिपूर्ण ढङ्गका शब्दहरू बोलेर मिठासपनले आफ्नो घर गन्तव्यमा जान सहकार्य गरौँ। र बर्सातको टाइमले कहाँ कहाँ बाटो बिग्रिन्छ त्यहाँ पनि तपाईँहरू सुरक्षित ढङ्गबाट सवारी साधनबाट बाहिर ननिस्क्यौँ, बसौँ। र अहिलेको अवस्थामा काउन्टरमा बस्ने सम्पूर्ण काउन्टर देशव्यापी रूपमा काउन्टर पनि हाम्रो अस्तिदेखि खुलिसकेको अवस्था छ, तपाईँहरूलाई जानकार छ। हामीले भनिरहेका छौँ सम्पूर्ण कर्मचारी साथीहरूलाई यात्रु उपभोक्ताप्रति मिठो मिठो शब्दहरू बोलेर तपाईँहरूले काम गर्नुहोस्। र अहिले काठमाडौँ उपत्यकामा हिजोबाट राष्ट्रिय बस पार्क लगायत उपत्यकाका विभिन्न स्थानमा नागरिक सहायता कक्ष पनि नेपाल यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी महासङ्घ, मजदुर ट्रेनिङ सब सम्पूर्णको सहकार्य, लोकसेवा उद्देश्य प्रायः सबैले सहकार्य गरेर त्यसले नाडाले चाहिँ त्यसमा ठुलो हेल्प गरेको छ। यो के भन्छ भने विभिन्न नागरिक सहायता कक्ष राख्नको लागि त्यसले अझ पनि सिपर्दीले धेरै ठुलो सहयोग गरेको छ। र नेपालका विभिन्न क्षेत्रमा जिल्लाहरूमा पनि त्यस्तै हेल्प नागरिक सहायता कक्षहरू राष्ट्रव्यापी रूपमा राखिएको छ। राखेको छैन भने पनि स्थानीय प्रशासन र निकाय ट्राफिक प्रहरी, नेपाल प्रहरीसँग सहकार्य गरेर देशव्यापी रूपमा राख्ने काम भएको छ। राख्न पनि म अनुरोध गर्न चाहन्छु। र अहिले जे तोकिएको छ भाडा, त्यो भाडा गाडीको स्तर अनुसारको, गाडीको मापदण्ड अनुसारको भाडा मात्र लिएर सवारी साधनलाई सञ्चालन गर्न पनि आह्वान गर्न चाहन्छु। क्युमा आएका सवारी साधनले तोकिएको भाडाभन्दा काहीँ पनि लिनुहुन्न र विभिन्न स्थानहरूमा स्टलहरूमा जो नागरिक सहायता कक्षहरू छन् त्यहाँ चाहिँ बकाइदा यातायात व्यवस्था विभागले भाडा चाहिँ विभिन्न गाडीको स्तर अनुसारको, होइन, super deluxe, high deluxe, normal यी सबै गाडीहरूको चाहिँ भाडा पनि राखिएको छ। त्योभन्दा पनि फरक ढङ्गले विभिन्न मानिसहरूले, यात्रुहरूले आफै सवारी साधन रिजर्भ गरेर पनि जानुहुन्छ। जिपहरू, माइकोहरू, बसहरू, होइन, मिनी बसहरू, सबै खालका सवारी साधनलाई पनि उहाँहरूले रिजर्भ गरेर लानुहुन्छ। त्यो सहजतालका त्यो
रिजर्भको कन्डिसन, सरी सर, रिजर्भको कन्डिसनमा चाहिँ यो भाडा दर ऊ हुँदैन, लागु हुँदैन है?
हुँदैन, त्यो लागु हुँदैन। त्यो रिजर्भ सवारी एउटैले मिलेर चाहिँ बुक गरेर लानुहुन्छ, त्यो फरक ढङ्गबाट लानुहुन्छ। गाडी आउँदाखेरि खाली खाली गाडी आउनु पर्ने हुन्छ, एकतर्फी मात्रै यात्रु जाने अवस्था हुन्छ। त्यस कारणले यी सबै कुराहरूलाई मध्यनजर गरेर सम्पूर्ण यात्रु महानुभावहरूले पनि समयमै आफ्नो सवारी साधनलाई लिएर जान र सवारीलाई म अनुरोध गर्न चाहन्छु, यो बर्सातको समय छ, जान नसक्ने ठाउँमा कुनै यात्रुहरूले प्रेसर पनि गर्नु भएन र त्यो चालकहरूले पनि जबरजस्त ढङ्गबाट नजाने ठाउँमा सवारी साधन नलान, स्थानीय प्रशासनसँग समन्वय गर्ने, ट्राफिक प्रहरीसँग समन्वय गर्ने, नेपाल प्रहरीसँग समन्वय गर्ने गरेर मात्रै जानुहोला। थोरै सानो लोभलाभले, सानो नेग्लिजेन्सीले गर्दाखेरि ठुलो भयावह दुर्घटना हुनसक्छ। यसपटक यो ठुलो द्वन्द्वबाट नेपाली जनता हामी बाँचेर हामी अगाडि आउँदैछौँ। त्यस कारणले सडकको चाहिँ घटना भयो भन्ने कुरा हामीले सुन्न नपाऊँ। यो महान पर्व विजयदशमीले यो शक्ति पनि प्रदान गरून् सबैलाई, त्यो पनि कामना गर्न चाहन्छु। त्यस कारणले सवारी होसियारीपूर्वक ढङ्गबाट आफ्ना सवारीलाई आफूले सुरक्षित ढङ्गबाट यात्रा गराउन पनि म अनुरोध गर्न चाहन्छु। र यात्रुहरू मनसुन भइरहेको छ, तपाईँहरू सवारीबाट या यातायात व्यवसायीसँग अथवा त्यहाँको कामदार चालक सचालकसँग नसोधिकन तपाईँ गाडीबाट बाहिर नजानुहोला, गाडीमै बस्नुहोला, किनभने गाडीको लाम लागेको हुन्छ, तपाईँ छोडिन सक्नुहुन्छ, तपाईँ विचलनमा पर्नुहुन्छ। त्यस कारणले भरे फेरि पहिला चाहिँ नसोचेर भरे पस्ताउने काम नगर्नुहोला। सबै होसियारीपूर्वक यात्रा गर्नुपर्नेछ। मनसुन भइरहेको छ, ग्रामीण भेगमा विभिन्न ठाउँमा पहिरोहरू आइरहेको छ। हिजो अस्तिको केही दिन मात्र पहिला पनि मुगलिन नारायणघाटमा एउटा यात्रुको गाडीमै चाहिँ माथिबाट प्रहार भएर पहिरोबाट मृत्यु भएको छ, घाइतेहरू थुप्रै भएका छन्, सवारी साधन डुबेका छन्, फँसेका छन्। यी सबै किसिमको मध्यनजर राख्दै हामी अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु र नेपाल सरकारसँग फेरि म हार्डलाइन अनुरोध गर्न चाहन्छु, शान्ति सुरक्षा कायम गराउन सडकमा तपाईँहरूले व्यापक रूपमा विभिन्न बसपारहरू, विभिन्न स्थानहरू, देशभरिका स्थानहरूमा व्यापक रूपमा शान्ति सुरक्षा कायम गर्न प्रहरीहरूलाई, ट्राफिक प्रहरीहरूलाई, यो प्रहरीहरूको पनि मन घटेको छ, उसको पनि मन उच्च मनोबल बढाउन ट्राफिक प्रहरी, नेपाल प्रहरीको एउटा चाहिँ र यातायात चालक सहचालक र यातायात व्यवसायको उच्च मनोबल बढाउन सबै ठाउँबाट नागरिक समाजबाट हामीलाई प्रोत्साहन मिलोस् पनि भन्न चाहन्छु। त्यस कारणले सबैले अत्यन्त शान्तिप्रिय ढङ्गबाट यो यात्रालाई, यो चाडबाडलाई दुर्घटना रहित ढङ्गबाट सुरक्षित यात्रा गराउन पनि म आह्वान गर्न चाहन्छु।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ व्यवसाय भनेपछि कुनै पनि कुराबाट फाइदा लिएर नै गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ यो बेलामा फाइदा नलिई हामी सेवा प्रदान गर्छु भन्नेवाला कुरा गर्नुभयो, एकदमै राम्रो कुरा होइन। अनि सेकेन्ड कुरा चाहिँ सडक विभागले ठाउँ ठाउँमा यस्तो भयो भने हामी हेभी इक्विपमेन्ट राखेर चाहिँ खाल्डाखुल्डी पुर्ने यस्तो उस्तो गर्छौँ भनेको छ, के त्यो सडक विभागले थालिसक्यो गर्नलाई?
गर्नुपर्छ, अब गर्दैछु भनेको छ, उहाँहरूको काम त ढिला नै हुन्छ, मलाई विश्वास छ। अहिले नवनियुक्त सम्मान्य प्रधानमन्त्री मन्त्रीज्यू आउनुभएको छ। त्यसै गरेर चाहिँ यातायात मन्त्री कुलमान घिसिङज्यू हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्रालयमा हुनुहुन्छ। उहाँ धेरै विज्ञ र अनुभवी हुनुहुन्छ भन्ने छ, तर मन्त्रालय धेरै भएको हुनाले मैले त अहिले भनेको छु गृहलाई, गृहमन्त्रीलाई, यातायात मन्त्रीज्यूलाई अहिले सबै कुरा छोडिदिनुहोस्। अहिले यो लाखौँ लाख 17-18 लाख मानिसहरू बाहिर जाने क्रम छ, 4-5 लाख गइसकेको अवस्था, अझ पनि 7-8 लाख मान्छे पक्का पनि जानुहुन्छ होला। त्यो जाने वातावरणको लागि पहिलो अहिले सबै कुरा एक दुई दिन थाँती राखेर यो सडकको पूर्वाधार र शान्ति सुरक्षा कायम गर्नपट्टि यातायात व्यवसायीलाई सुरक्षा दिनको लागि, यातायात मजदुरलाई सुरक्षा दिनको लागि, यात्रु उपभोक्तालाई सुरक्षा दिनको लागि र माल ढुवानी गरेर ल्याउने अत्यावश्यक सामग्रीहरू ल्याउने वातावरणमा तपाईँहरूको फोकस होस्। म गृहमन्त्रीलाई त्यही अनुरोध गर्न चाहन्छु र भौतिक पूर्वाधार यातायात मन्त्रीज्यू र सरकारी निकाय सबै निकायलाई म त्यही अनुरोध गर्न चाहन्छु। अहिले यताउता नलागिकन हेभी इक्विपमेन्ट ठिक ठाउँमा लानु पर्यो र कर्मचारी हो सबैभन्दा काम गर्ने, मन्त्रीहरूले निर्देशन दिने हो, कर्मचारीले काम गर्ने हो। त्यो कागज घुमाउँदा घुमाउँदा यसो घुमाउँदा घुमाउने त्यो तपाईँहरूको झन्झटिलो प्रक्रिया छ, त्यो चाहिँ फास्ट ट्र्याकमा प्लिज। उता पहिरो गएर मानिस बितिसकेका हुन्छ, सवारी बगाइसकेका हुन्छ, अनि तपाईँको कागजको खेस्टो हिजोको दिन जस्तो नगर्नु होला। हिजो यही ढिला सुस्तीको कारणले गर्दा जेनजी पुस्ताबाट एउटा ठुलो नसोचेको चाहिँ एउटा क्रान्ति भएको छ नि, यो ख्याल गर्नु होला। तपाईँ हाम्रो डेलिभरी नदिएर, तपाईँ हामीले राम्रो सर्भिस नदिएको कारणले पनि यो उठेको छ। त्यसमा सबैभन्दा पहिलो जिम्मा भनेको तपाईँ कर्मचारी निकाय ब्युरोक्रासीले लिनुपर्छ। अत्यन्त राम्रा ब्युरोक्रासीहरू पनि हुनुहुन्छ, कामै नगर्ने र गफै गरेर बस्ने ब्युरोक्रासी पनि हुन्छ। अब गफ गरेर बस्ने दिन गए, राम्रो काम गर्नु होला, यो कामना गर्न चाहन्छु म।
धन्यवाद, एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। अब आउँदै गरेको यो चाडमा चाहिँ अब सबैले यसरी नै राम्रोसँग तपाईँले भने जस्तै आफ्नो आफ्नो काम राम्रोसँग गर्नुहोस्, हामी पनि यही कामना गर्छौँ। र यातायात व्यवसाय राष्ट्रिय महासङ्घले चाहिँ बाँकी थप अथवा केही भइहाल्यो, अपरझट केही भइहाल्यो, कुनै पनि ठाउँमा प्रहरी पुग्न सकेन, सबै ठाउँमा प्रहरी पुग्ने सम्भावना पनि हुँदैन, त्यो बेलामा चाहिँ के यातायात व्यवसाय राष्ट्रिय महासङ्घ आफै आफ्नो कर्मचारी खटिएर गर्नुहुन्छ त?
हामीले हिजो अस्ति त के भन्छ भने प्रहरीहरू, सुरक्षा निकाय पनि कहाँ कहाँ पुगेको अवस्था थियो, बिल्लीबाटको अवस्था थियो, सबै ध्वस्त थियो। त्यो हामीले बुझ्नुपर्छ, बुझेकै थियौँ। र यातायात व्यवसायीले देशव्यापी रूपमा सरकारले नचला भन्दा पनि महासङ्घले विज्ञप्ति जारी गरेर आन्दोलन भत्तै आउँदा गाडी रोक्नुहोस् भनेर विज्ञप्ति फाल्यौँ। अनि फेरि सञ्चालन गर्नुपर्ने परिस्थिति अलिअलि हुने जस्तो भयो, सबै गाडी चलाऊ भन्यो। यही हो, जब जब मुलुकलाई सङ्कट पर्छ, जब जब राष्ट्रलाई सङ्कट पर्छ, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले आज मात्रै होइन, विगत लामो समयदेखि, हिजो द्वन्द्वकालदेखि, नाकाबन्ददेखि, महाभूकम्पदेखि, होइन, कोभिडहरूदेखि विभिन्न मुलुकमा परेका अत्यन्त ठुला सङ्कट र अहिले पछि जेन्जीबाट उठेको जुन आन्दोलनबाट यस्ता यस्ता किसिमका घटनामा नेपालको सार्वजनिक यातायात क्षेत्रले असाध्यै गरिमामय भूमिका खेलेको छ। यो भूमिकालाई के भने निजी क्षेत्र हो, ठुलो लगानी गरेको छ। यो सरकारको कुनै स्वामित्व भएर सरकारले लगानी गरिदिएको क्षेत्र होइन। निजी क्षेत्रले कति ठुलो घाटा सहनुपर्छ। बाहिर हेर्दा सर्रक्क देखिन्छ, यताबाट यात्रुहरू चापाचाप सिट पाएन भनेर उर्लिएको देखिन्छ, तर उताबाट आएको खाली खाली गाडीहरूलाई कसैको नजर अन्दाज भएको देख्दिनँ। कुनै पनि मिडियाले अहिलेसम्म म 20औंवटा चाडपर्व बिताएँ होला, होइन, यसै गरी बोलेर बिताएँ होला, तर आएको उताबाट फर्किने क्रममा यी गाडीहरूले सिट चाहिँ खाली खाली आएको चाहिँ कुनै टेलिभिजनबाट देखेको अहिलेसम्म छैन। मलाई लाग्छ यसपटक यातायात टेलिभिजन र सञ्चारकर्मीले त्यो कुरालाई पनि सम्बोधन गर्नुहुन्छ, हेरिदिनुहुन्छ, कमसेकम मनमा कमसेकम देखाइदियो है, यस्तो हामीले गरेको, यो राष्ट्रप्रति गरेको, जनताप्रति गरेको अलिकति हामीले सेवाभाग पनि कतिको गरेका छौँ, लुट मात्रै भन्ने खालको झारपट्टि जाने गर्छ। तर नेपालको यातायात क्षेत्रले ठुलो कुर्बानी गरेको छ, ठुलो सङ्कटमा चाहिँ सहयोग गरेको छ। त्यस कारणले जोसुकै सरकार आओस्, यो प्रहरी र यातायात व्यवसाय भनेको एउटै जस्तो के, प्रहरी पनि जुन सरकार जुन मन्त्री जो आए पनि हामीले आफ्नो कामको लागि गर्नुपर्ने र यातायात व्यवसायीले पनि जो सरकार आए पनि जो आए पनि उहाँलाई नमस्कार गरेर हामीले आफ्नो काम निरन्तर रूपमा, किनभने ठुलो लगानी छ, ठुलो चाहिँ यसमा रोजगार छ, ठुलो चाहिँ राजस्व मुलुकलाई तिरेको छ। यस्तो राजस्व तिर्नेहरूलाई र सबै निजी क्षेत्रहरूलाई प्रोत्साहन गर्न म त अहिलेसम्म हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्रीज्यूले अहिलेसम्म पनि यातायात व्यवसाय महासङ्घहरूलाई हामीलाई बोलाएर छलफल गरेको छैन, कता लाग्नु भएको छ, छिट्टै बोलाउन पनि म यो मिडिया मार्फत प्रतीक्षा गरिरहेको छौँ, गृह मन्त्रीज्यूलाई हामी प्रतीक्षा गरिरहेका छौँ। कमसेकम हाम्रो कुरा पनि तपाईँहरूको टेबलमा बसेर हामीलाई सुनाउने मन छ कति कुराहरू। त्यस कारणले सञ्चार माध्यमहरूले त हाम्रा कुरा लगिरहनु भएको छ, तर सञ्चार माध्यम पनि हेर्ने उहाँहरूलाई अहिले त फुर्सद पनि भइरहेको छैन। फुर्सद लिनुहोस्, किनभने कुन कुन क्षेत्र संवेदनशील हो, संवेदनशील क्षेत्रलाई प्राथमिकता नदिँदाखेरि मुलुकमा एकैछिनमा 24 घन्टामा 27 घन्टामा कायर पलट भयो नि। यस्ता यस्ता अझ पनि मान्छेहरू चाहिँ अत्यन्त त्रसित छन्, अझ पनि मान्छेहरू चाहिँ जिगज्यागको परिस्थिति विभिन्न सञ्चार माध्यमबाट कहिले के आउँछ, सामाजिक सञ्जालबाट के आउँछ त्यो हेरिरहेका छन्, मान्छे त्रसित अवस्थामै छन्। यो त्रसित अवस्थालाई एउटा लयमा फर्काउनको लागि सबैको पोजिटिभ भूमिका चाहिन्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँहरू एउटा जिम्मेवार निकाय हुनुहुन्छ अनि यही जिम्मेवार निकायको ठुलो पदमा चाहिँ अहिले सञ्चार मतलब तपाईँले भन्नुभयो कुलमान घिसिङ हुनुहुन्छ, तपाईँहरूसँग चाहिँ कन्सल्ट गरेर गर्नुपर्ने हो नि त जे कुरा अब हुन्छ अगाडि।
पर्ने हो। मन्त्रालयको सचिवजी र विभागले त गरिरहेको छ, ब्युरोक्रेसीले कर्मचारीले, थाई सरकार हो, थाई सरकारले त हामीलाई गरिरहेछ, मन्त्रीज्यू नै भेट्नुपर्ने भन्ने त होइन। तर पनि यस्तो विषम परिस्थितिमा गृहमन्त्रीजी र यातायात मन्त्रीजीले हामीलाई बोलाउनु पर्ने हो भन्ने हामी चाहिँ यति सुझाव दिन चाहन्छौँ। तर बोलाउनै पर्छ भन्ने चाहिँ बोलाउनु चाहिँ पर्ने हो। यत्रो यत्रो क्षेत्रलाई छिटोभन्दा छिटो बोलाएर यसलाई कसरी यसलाई शान्तिप्रिय वातावरणमा लैजाउँ। सार्वजनिक यातायात भनेको धेरै व्यवसाय के भन्छ भने जनताहरूले युज गर्ने, सडकलाई युज गर्ने सवारी साधन, अत्यन्त विश्वासिलो र भरपर्दो क्षेत्र भनेकै सार्वजनिक सवारी साधन सडक यातायात हो, होइन? हवाईभन्दा पनि सडक हो। आज हवाई यातायातको भाडा हेर्नुहोस् कहाँ पुगेको छ, त्यो सुन्ने ठाउँ त्यो नगरौँ, अर्काको पेसाप्रति म कमेन्ट पनि गर्न चाहन्न, तर हाम्रो पेसाप्रति गाह्रो छ, साह्रो छ। यो साह्रोलाई चाहिँ नि सबै सरकारले निकायले हामीलाई व्यापक रूपमा सहजीकरण गरिदिनु होला। नेगेटिभ कुरा मात्रै गरेर बस्ने दिन अब छैन कसैको पनि, चाहे सामाजिक सञ्जालको होस्, चाहे चाहिँ सरकारको होस्, चाहे मिडियाको होस्, चाहे हाम्रो होस्, होइन? खालि उत्ताउलो कुरा गरेर, खालि चाहिँ नभएको कुराहरू प्रचार गरेर मात्रै होइन, राम्रो पोजिटिभ ढङ्गको भाइब पनि मुलुकमा सबै नेपालीहरू जो त्रसित अवस्थामा छन्, के होला ला, कता होला, मेरो बालबच्चा आइपुग्ला कि नपुग्ला, भेट होला कि नहोला भनेर गाउँ कुना कन्दरामा आफ्ना अभिभावक बाबुआमा 70 80 90 100 वर्षका आफ्ना गार्जेनहरू अभिभावकहरू बसेका छन्। यी बसेका र देश विदेशमा रहेका आम नेपाली दाजुभाइलाई पनि भन्न चाहन्छु, यो चाडबाड तपाईँहरूले पनि सबै कुरा हेरेर मनाउनुहोस्। आउन पाएका आउनुहोस्, जानुहोस्, नपाएका आफ्नो आफ्नो स्थानबाट गर्नुहोस्, किनभने द्वन्द्व छ, सबै जानै पर्छ भन्ने पनि हुँदैन, तर जति सक्दो जान मन छ त्यो आफू जान चाहेको मनलाई त कसैले थामेर थामिँदैन। अत्यावश्यक मान्छे हुने जाउँ, नजाने मान्छे यतै बसौँ, अर्कोचोटि शान्ति अझै हुँदै जान्छ अनि फेरि पनि मनाउँदै जाउँला।
हस्, धन्यवाद सर।